Vlogs.
Welcome to my new vlog हैन। टक्क धेरै पछि स्वागत छ तपाईहरुलाई। हामी चाहिँ आज रेसुङ्गाको सिँढी यसरी चढ्दैछौँ। अनि यता फेरि पाण्डे बजै लास्टै बाठी हुनुहुन्छ। के अरे यो बजैले हेर्नु त ब्याग त्यो दाइलाई घुम्न आएको दाइले दिएर यस्तो यस्तो त हुन्न हेर्नु होइन।
बोक्ने हो के? झोला राम्रो होला कि मान्छे राम्रो होला?
झोला राम्रो होला कि मान्छे राम्रो? ल है दाइ, हाम्रो दाइ सिङ्गल हुनुहुन्छ, यसो मन पर्दै यता हेर्दैन एकचोटि। यस्तै हाम्रो दाइ चाहिँ ससुराल जाँदा यस्तै ब्याग बोकेर जानुहुन्छ, ख्याल गर्नु।
हजुर, यस्तो ब्याग बोकिदिने।
अब एक्सपिरियन्स अब बनाउँदैछ होइन, बुढीको ब्याग बोकेर हिँड्ने होइन।
त्यो ब्याग बोकेर हिँड्ने मान्छे चाहियो भने सम्पर्क गर्नु होला।
बहिनीको घर बोका बुढीको त सिधै फालिदिने बाक गर्ने हो।
बुढीको दाइ सिधै ससुराल गएर फाल्ने तल अनि दाइ। ल जेस दाइले चाहिँ सुहागे।
ससुराल जाँदा ससुरालतिर होइन, घर आएपछि घर फालिदिने होइन।
एकदम
दिवसबाट बोक्ने फेरि।
बाटोभरि
2-4 वर्षपछि फेरि छोराछोरीलाई
फाल्न चाहिँ भनेको थिएन त यो।
नगर भने
जा मम्मी सिम जा।
मम्मीले मेरो खुट्टा टिपेर फालिदिने। तेरो बाबासँग।
गरिब भइरहेको एकछिन उचाल्नु भने के
त्यो होइन, आफूसँग आउने बित्तिकै चिमट दिने भने
दाइले पनि थाहा छ के एक्सपिरियन्स। तेरै बाउसिम जायो कि
ए भरै गाह्रो छ।
सक्दिनँ मसँग आइज तेरो बाउसँग जा हो।
अब चाहिँ हामी यज्ञशाला गएर भेट्छौँ है गाइज।
खै हामीले पनि
ल गाइज हामी अब कुवामा आइयो।
कुवामा आयो।
दाइ त्यो ब्यागमा पानी भर्नु
अब कस्ता डुबाउने त्यहाँ छ।
है। होइन दाइ, त्यो त यार मुतेर फालेको भाँडो हो।
यिनीहरूले हो अस्ति आएर यिनीहरूले हो फेरि।
होइन मैले नै एआई लियो। आइया
बुढाखानी बुढापाको बच्चा
मस्त थियो क्यारे।
त्यो हिँड्ने बाटो त्यो चार्ज पनि आउँदो रहेछ त्यो पायो।
कुहु कुहु गर्दै हेरे गाइज यो। ए यो बुवा आजभोलिको जमानै त्यस्तै हो, पढ्न जान्छु भने नि बोयफ्रेन्ड भेट्न हिँड्ने।
हो भाइ हो, त्यो पनि एआई हो,
यहाँ भिडियो छ है कसकी, यहाँ भिडियो छ है कसकी छोरी पनि चिन्न ल।
त्यो पनि एआई हो। एआई भन्ने चिज हुन्छ क्या मात्र।
ओरिजिनल कन्टेन्ट चाहियो भने आउनु होला पैसा लिएर। ए त्यही त रहेछ नि भाँडो त। दाइ यसो सुगे भए हुन्थ्यो नि त्यसलाई।
दाइले भन्नु दाइको।
है मैले फेरि दाइको मनको कुरा बुझ्थेँ, तपाईँको नि बुझ्थेँ दाइ, तपाईँको बे भएबाट मैले बुझ्न छोडेछु। ल आछु तर यहाँ एउटा सर्प त हुनुपर्ने।
के अरे घर आउँदासम्म मलाई शङ्का लागिरहेको छ।
लगाइ आम त बजाउँ त। उता फेरि लाउरीको भूत अझै छोडे होइन। हो तपाईँले भन्नुभएकै हो भन्नु भन्छ फेरि।
हुन्छ दाइ ल, दाइ ल घट, दाइ घट घट पिउनु पऱ्यो कि ल। अहिले जोडामला के फोटा चाहिँ ल्याएर। दाइ एकचोटि फालाउनु मुखबाट।
अब होइन,
दाइ अझै खाने ब्याग बोक्नु पर्छ। भेज को छ रे?
भेजको हो।
भेज आकृति आउनु पर्ला।
यो यस्तो हो नि त, भएर मात्रै भेज, बाहिर फेरि
क्या त बाध्यतै भयो यी पनि।
पानी त खानु मात्रै
अह माथि त खै धारो छ होला त्यो यज्ञशालामा। रामले बाँडा हानेको भाँडा झारेको पानी खाएर आएर हामी चाहिँ अब के अरे यज्ञशालामा प्रवेश गर्दैछौँ। यस्तो बवाल छ कि रेसुङ्गा आऊँ घुम्न। म त 10-12 चोटि आइसकेँ, अलि राम्रो भिडियो बनेको छैन। ल बवाल छ। के भन्छ के दाइ? होइन सीता छैन, सीता जस्तो भयो। बानी व्यवहार चाहिँ सीताको हुनु पर्यो त्यति हो। लगाइन्छ धेरै पर्दैन, एक दर्जन भइहाल्छ। दाइ मिलन दाइको कडा भिडियो बना, यसैबाट टक्क एउटा भिडियो जान्छ। हार्दिक स्वागत। सही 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 यस्तो छ हाम्रो गुल्मी रेसुङ्गाको यज्ञशाला। मजा मान्छेहरू राधा कृष्ण मन्दिर। माथि जाने भए चापी लिएर दाइ दाइ
टावरमा जाने त्यो मन थियो, बिहे भएन, त्यसरी गइसक्यो भन्ने कुरो हो।
मिलन दाइले छिराउनु पर्छ पहिला पनि। टिकट सिकट के त्यो त यार गइन्छ यार।
Verdim.
अस्ति धौ भयो जस्तो भएर हो कि।
साथी तिमीले एक एकजना।
अहिले छिरौँ है यहाँ। अब हामी चाहिँ दुई चार सेकेन्डको सर्ट भिडियोहरू पनि बनाएँ, मलाई नदेखाउ। भ्यू टावर जाने बाटो फुरुक्क लाएर यता ल। हामी भ्यू टावर छिर्दैछौँ गाइस, टक्क देख्न सक्नुहुन्छ भ्यू टावर। अनि फेरि यता यो छाप्रो 93,000को अरे धुपी सल्लो। यहाँ चाहिँ विभिन्न रुखहरू रोपिएर एकदम दामी। त्यहाँ पनि अहिले जान्छौँ हामी। अहिले चाहिँ हामी टक्क लाग्छौँ माथि भ्यू टावरमा है त गाइज।